नमस्कार, म गणेश राई आज पनि यहाँ समक्ष सधैँ चाहिँ आइतबारे कुराकानी गर्न उपस्थित छु र सधैँ चाहिँ आज पनि केही विषयमा आफ्नो विचारहरू, मन्तव्यहरू यहाँ समक्ष राख्न चाहन्छु र आजको दिन पनि यहाँहरू सबैको शुभ रहोस् ईश्वरसँग प्रार्थना गर्दै यो हप्ताको विभिन्न मुद्दाहरू विषयमा आफ्नो विचारहरू यहाँहरू समक्ष राख्नेछु। र हामीसँग टिकाराम लुइटेलज्यू जोडिनु भएको छ। यहाँलाई गुड मर्निङ। हजुर, म सन्चै छु, तपाईँ सन्चै हुनुहुन्छ होला है। खेमलाल पाण्डेज्यू हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। दिपेन राई उपहारज्यू हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। इन्दिरा प्रधानज्यू हुनुहुन्छ, गुड मर्निङ। जय नागरिक। अर्पण लिम्बूज्यू हुनुहुन्छ, सुप्रभात, गुड मर्निङ तपाईँलाई। आकाश नागरिक हुनुहुन्छ, आकाश गुड मर्निङ। सरिना बान्तावा राई बहिनी गुड मर्निङ। बामे गेजिङ क्याप पनि हुनुहुन्छ, गुड मर्निङ। सलिन गुरुङ हुनुहुन्छ, good morning. Vijay K Rai good morning. Tilak कार्कीज्यू हुनुहुन्छ, गुड मर्निङ। बिरबल तामाङज्यू, जय नागरिक। आशिष राई हुनुहुन्छ, यहाँलाई गुड मर्निङ, जय नागरिक। रामबहादुर छेत्रीज्यू हुनुहुन्छ, गुड मर्निङ। मारिया दिलपाली हुनुहुन्छ, यहाँलाई good morning. Uttam Subba good morning. Ranesh Sikkime हुनुहुन्छ, जय नागरिक। हजुर, सुमन गुरुङ, पिडी शेर्पाज्यू, सुनिता रायङ राई, अनिल नेपालज्यू, यहाँ सबलाई गुड मर्निङ, जय नागरिक। सुमति छेत्री म्याडम हुनुहुन्छ, good morning madam. Gurmi Tashi Bhutia good morning. Cap Malli, Pramit छेत्रीज्यू, कौशल लोहागनज्यू, हेमराज अधिकारीज्यू, प्रशान्त बाबु छेत्रीज्यू, हुसेन छेत्रीज्यू, सबिना सुवेदी, यहाँ सबलाई गुड मर्निङ। केशव छेत्रीज्यू गुड मर्निङ। भगीरथ अधिकारी हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। उत्तम सुब्बा हुनुहुन्छ, गुड मर्निङ। सिके छेत्री सर हुनुहुन्छ, सर गुड मर्निङ, जय नागरिक। सर सन्चै हुनुहुन्छ होला। एनबी थेगिमज्यू हुनुहुन्छ, गुड मर्निङ। रामबहादुर छेत्रीज्यू, जय नागरिक। सङ्मित लेप्चा म्याडम हुनुहुन्छ, गुड मर्निङ म्याडम। डम्बर छेत्री हुनुहुन्छ, गुड मर्निङ। एचबी पोसङ्गे सर हुनुहुन्छ, गुड मर्निङ। तारा निरोला, सोनम ग्याछो लेप्चाज्यू, नेमा औङछु, श्री शर्मा, महेश राईज्यू, पासाङ शेर्पाज्यू, प्रवीण राईज्यू, सन्ध्या राई हुनुहुन्छ, यहाँलाई सबलाई गुड मर्निङ। हरि भण्डारीज्यू हुनुहुन्छ, गुड मर्निङ। बिना शर्मा हुनुहुन्छ, good morning Bina. Devika Sharma good morning. Dilmati madam good morning. Sita Thatal, Katwal Ram Tika, Suraj Pant, Ongdila Bhutia sir, Tika then Sangdel, Kiran जिम्बाज्यू, पुण्य प्रसाद शर्माज्यू, भीमा उप्रेती म्याडम, निश्चल लोहागनज्यू, प्रकाश प्रधान, यहाँ सबलाई गुड मर्निङ। अशोक नेचाले, वीर खालिङ राई, एनबी माबु, यहाँलाई सबलाई गुड मर्निङ। यदुनाथ मिश्रज्यू हुनुहुन्छ, निश शर्मा हुनुहुन्छ, रञ्जना भण्डारी, जयनारायणज्यू, हरिचन्द्र छेत्रीज्यू, टिकाराम शर्माज्यू, दिनेश राई, जसाङ लिङ्वा, अल्बर्ट गुरुङज्यू, पुरन राईज्यू, यहाँ सबलाई गुड मर्निङ। सन्तोष गुरुङज्यू, पुरन राई, हरि भण्डारी, सुखिम राई, Citizen Action Party तिमी नामफिङ कन्स्टिट्युन्सी, यहाँलाई गुड मर्निङ। मिङमा भुटिया, इन्द्रा राई, यहाँ सबलाई नमस्कार, गुड मर्निङ। र बिहान तपाईँहरू समय निकालेर यसरी जोडिनु भएकोमा तपाईँहरूलाई धन्यवाद दिँदै तपाईँले आफ्नो विचारहरू कमेन्टमा राख्दै जानुहोस् र म आफ्नो कुराहरू यहाँ समक्ष राख्दै जानेछु। एनबी राई हुनुहुन्छ, नरेश यादव, निलेश कटवाल, सिङसोङ लेप्चा, प्रितम बजगाई, प्रकाश प्रधान, यहाँ सबलाई गुड मर्निङ। र आजको म आफ्नो विचारको सुरुवात विकास के हो विषयबाट थाल्न चाहन्छु। र सिक्किममा सबले भन्छ विकास विकास विकास। अहिले वर्तमान सरकारले पनि भन्दैछ हामीले धेरै विकास गरेका छौँ, धेरै काम गरेको छौँ, डेभलपमेन्ट धेरै काम भएको छ भन्ने कुराहरू सुनिरहेको छौँ र सबै नेताले त्यही भन्छ, विकासको कुराहरू गर्छ। तर अब विकासको परिभाषा विद्वानहरूले आफ्नो आफ्नो तरिकाले दिएको छ, धेरै विद्वानहरूको आफ्नो आफ्नो कुराहरू छ। तर तीमध्ये सरल भाषामा हामी सिक्किमेले बुझ्नुपर्ने विकास के हो, डेभलपमेन्ट भनेको के हो र सरकारले भनेको विकास जुन चाहिँ कुराहरू गर्दैछ आज, कि साँच्चै विद्वानहरूले दिएको परिभाषा अन्तर्गत सिक्किममा विकास भइरहेको छ, सिक्किममा डेभलपमेन्ट हुँदैछ भन्ने चाहिँ आज हामीले सिक्किमे नागरिकले सिक्किमले बुझ्न जरुरी छ जस्तो मलाई लाग्छ। किनभने विकासको परिभाषै बुझिएन, विकासै बुझेन भने चाहिँ सरकारले गरेको हरेक कामलाई नै सरकारले विकास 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 भन्दैछ, डेभलपमेन्ट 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 भन्दैछ कि, तर त्यो विकास हो कि के हो कि त्यो चाहिँ आज आम जनताले छुट्याउन सक्नुपर्छ। र यसमा सरल भाषामा एकजना विद्वानले दिनुभएको परिभाषा म यहाँहरू समक्ष राख्दैछु अघि। विकास भनेको के हो, डेभलपमेन्ट भनेको उहाँले यसरी परिभाषित गर्नुभएको छ कि प्रत्येक मानिसको जीवन सुखद बनाउनु नै विकास हो भन्ने छ। र प्रत्येक मान्छेको जीवन सुखद बनाउनु, सुखमय बनाउनु नै विकास हो, त्यही डेभलपमेन्ट हो भनेर भनेको छ। त्यसको अर्थ के भन्दाखेरि कसरी सुखमय हुन्छ, सुखद जीवन कसरी हुन्छ मान्छेको, आम जनताको भन्दाखेरि यसरी उहाँले भन्नुभएको छ, यसको अर्थ समाजमा भएको सबैजना जनताको कि हामी समाजमा जो पनि बस्छौँ, जुनै जाति धर्म जुनै वर्गको होस् कि हामी समाजमा बस्ने सबै जनताको आधारभूत आवश्यकता कि हामीलाई नभई नहुने कुरा आवश्यकताहरू जस्तो जीवन चलाउनुको लागि राम्रो स्वास्थ्य है, या जीवन चलाउनु या राम्रो स्वास्थ्य कायम गर्नुको लागि हामीलाई चाहिने कुरो के भने पर्याप्त मात्रामा हाम्रोमा खानेकुराको बन्दोबस्त हुनु पर्यो कि हामीले स्वास्थ्य रहनु, जीवनलाई अगाडि बढाउनु पर्याप्त चाहिएको जस्तो भोजन हामीले पाउनु सक्नु पर्यो है, पर्याप्त खानेकुराको उपलब्धि है, राम्रो घर बास बस्नुको लागि, घर बस्नुको लागि, चिसोबाट बाँच्न, तातोबाट जोगिनुको लागि हामीलाई राम्रो एउटा घर चाहियो, राम्रो घरको व्यवस्था, हामीलाई लाउने लुगा फाटाको बन्दोबस्त राम्रो हुनु पर्यो है। अनि शिक्षा र स्वास्थ्य सेवा चाहिँ, शिक्षा र स्वास्थ्य चाहिँ बिना भेदभाव है, कुनै पनि भेदभाव नभए, भेदभाव रहित हामीले स्वास्थ्य अनि शिक्षाको व्यवस्था हुनु पर्यो हाम्रो लागि। रोजगारको व्यवस्था हुनु पर्यो, सबले रोजगार पाउनु पर्यो, सबले कमाउनुको लागि इम्प्लोइमेन्ट पाउनु पर्यो, रोजगार पाउनु पर्यो। अनि एकअर्कामा सम्मान र सद्भावनापूर्ण बस्ने समाजको निर्माण, एकअर्कामा हामीले सम्मान गर्ने, सद्भावपूर्ण बस्ने एउटा समाजको निर्माण चाहिँ त्यो चाहिँ विकास हो भनेर भनिएको छ। र यो विकासको परिभाषालाई मान्ने हो भने कि यही विकास हो भने चाहिँ हामी कुन दिशामा जाँदैछौँ त आज? कि हाम्रो विकासको मोडल, सिक्किमले अपनाएको मोडल कि सबै समाजमा बस्ने सबै मान्छेको, सबै जनताको जीवन सुखद होस् भन्ने विकास मोडल अपनाएको छ सिक्किमले? यहाँनिर भेदभाव रहित शिक्षा र स्वास्थ्य सुविधा यहाँ पाएको छ सिक्किममा? कि समाजमा सबै बस्ने, समाजमा बस्ने मान्छेले सबले सम्मान सौहार्दपूर्ण सबै जन जाति धर्म मिलेर बसेको समाज हाम्रो विकासको मोडलले निर्माण गर्दैछ त? यो चाहिँ तपाईँ हाम्रो लागि सबभन्दा ठुलो आज प्रश्न चिन्ह हो। र यो भएको छैन। समाजमा हामीले सम्मानपूर्वक बाँच्न पाएको छैनौँ, सौहार्दपूर्ण समाजको निर्माण भएको छैन। यहाँनिर कसैलाई खानु लाउनुकै दुःख तकलिफ भइरहेको छ भने कसैको ऐश आरामको जिन्दगी पाइरहेको छ भने विकास त त्यो भएन नि। त्यस कारणले गर्दाखेरि मलाई बेला बेला लाग्छ कि सिक्किमको विकासको मोडल है, जुन चाहिँ आज रुलिङ पार्टीले विकासको मोडल अपनाएको छ, यो विकासको मोडल चाहिँ अहिले चाहिँ सिक्किममा गोल पोस्ट बिनाको फुटबल खेल जस्तो मात्रै हो। इमेजिन गर्नुहोस् कि सोच्नुहोस् कि फुटबल खेला हुँदैछ तर गोल पोस्टै छैन, गोल लाउनु नै छैन, बल जता लाँदा पनि भयो, जति जता जता कुदाउँदा पनि भयो, जति जे गर्दा पनि भयो। अनि त्यो फुटबल खेलाको अन्त कहिले हुन्छ? कसको जित कसको हार कसरी छुट्याउने हगि? र कसले जित्छ, कुन चाहिँ टिमले हार्छ, कुन चाहिँ जित्छ छुट्याउनै सकिँदैन नि। त्यो त चलिबस्छ हगि, त्यो त इन्फिनाइट तरिकाले त्यो खेला त चलि नै बस्छ नि। त्यस्तै तरिकाले सिक्किमको पनि विकासको मोडलहरू सरकारले भन्दैछ विकास धेरै काम गरेको छु, विकास धेरै भएको छ भन्ने, तर मोडल कुन चाहिँ हो त उहाँको विकासको मोडल? विकास गर्ने मोडल कुन चाहिँ परिभाषालाई उहाँले अपनाएको छ? तर उहाँहरूकै यो अहिले वर्तमान चल्दै गरेको जुन चाहिँ विकासको मोडललाई हेऱ्यो भने त यो त फुटबल खेल चाहिँ गोल पोस्ट बिनाको फुटबल खेल जस्तै भइरहेछ र कता गएको के गएको थाहै छैन, हामी कहाँ पुग्छौँ थाहा छैन है। आउँदो 10 साल पछाडि सिक्किमको अवस्था के हुन्छ, 20 साल पछाडि के हुन्छ, यो थाहा नै छैन। र त्यस कारणले गर्दाखेरि सिक्किमको विकासको मोडल अहिले जुन चाहिँ अपनाएको छ त्यो दिशाहीन छ। कुनै पनि दिशा त्यसले त्यो विकास मोडलले पाएको छैन। र कुनै पनि पोलिटिकल पार्टीले राज्यलाई कसरी अगाडि बढाउने, कसरी स्टेटलाई नेतृत्व गर्ने, लिड गर्ने, विकासको मोडल के हुन्छ, कसरी एउटा राज्यलाई विकसित राज्य बनाउने या राष्ट्र बनाउने भन्ने चाहिँ उहाँहरूको विचारहरू, उहाँहरूको सोचहरू जुनै पनि पोलिटिकल पार्टीले आफ्नो बुद्धिजीवीहरूलाई राखेर पार्टीभित्र भएको बुद्धिजीवी, त्यहाँदेखि बाहिर भएको सबै बुद्धिजीवीसँग सम्पर्क गरेर सरसल्लाह गरेर चाहिँ पार्टीले इलेक्सन मेनिफेस्टो बनाउने गर्छ हगि, र चुनावमा घोषणा पत्रहरू बनाउने गर्छ। त्यो घोषणा पत्रको आधारमा चल्यो भने एउटा विकासको मोडल हामी मान्न सक्छौँ। र यसरी नै हामीले सिटिजन एक्सन पार्टीले पनि हामीले बाचा पत्र बनाएको थियौँ र सिटिजन एक्सन पार्टी सरकारमा आएको हो भने सिक्किम कस्तो हुन्थ्यो, कस्तो बनाउँथ्यो भन्ने कुराहरू हामीले जम्मै यहाँ लेखेका छौँ हगि। र हाम्रो यो घोषणा पत्र केवल जनतालाई लोभ्याउनु, जनतालाई आकर्षित गरेर भोट हत्याउने मात्रै होइन, तर हामीले सिक्किमलाई के कुराको आवश्यकता छ, के गर्दाखेरि सिक्किम सही मार्गमा जान सक्छ, दिशामा जान सक्छ, त्यो जम्मै कुरा समेटेर हामीले बनाएको थियौँ। र हामी भविष्यमा जब सरकारमा आउँछौँ तब यो कुरालाई हामी जम्मै लागू गर्ने, इम्प्लिमेन्ट गर्नेछौँ। र अब यो एउटा विकासको एउटा जुन चाहिँ टार्गेट छ अचिभ गर्नको लागि धेरैवटा मार्गबाट सरकार अगाडि बढ्न सक्छ, मार्गबाट जान सक्छ। र त्यही विषयमा म आज एउटा दुईवटा विषयमा बातचित गर्न चाहन्छु र तपाईँलाई अवगत गराउन चाहन्छु। र विकासको लागि, डेभलपमेन्ट गर्नको लागि हामीलाई चाहिने कुरो पुँजी हो, क्यापिटल हो हगि। पैसा रुपियाँको आवश्यकता पर्छ अनि पैसा रुपियाँ हाम्रो पुँजी छ भने मात्रै हामी विकास गर्न सक्छौँ, डेभलपमेन्ट गर्न सक्छौँ, अगाडि जान सक्छौँ, अगाडि बढाउन सक्छौँ। र राज्यलाई पनि सबभन्दा ज्यादा आज विकासको मार्गमा अगाडि बढाउनु हो भने, सबैको यहाँ जनताले एउटा सुखद जीवन पाउनु हो भने राज्यको पुँजी क्यापिटल ठिक हुनुपर्छ र स्टेटको इकोनोमी ठिक हुनुपर्छ, अनि मात्रै हामी अगाडि जान सक्छौँ। र स्टेटको इकोनोमीको हालत कस्तो छ, के छ, आज सरकारको 14,000 करोड करिबन उहाँको बजेट साइज छ र त्यो बजेटबाट सिक्किमले कति विकास हुँदैछ त्यो त हामी देखिरहेको छौँ र त्यसबाट कतिको भ्रष्टाचार हुँदैछ आज सीएनएजी को रिपोर्टहरूमा हामीले चाल पाइरहेको छौँ। तर आज म तपाईँहरूलाई अगाडि, सिक्किमे समाजको अगाडि विशेष एउटा विषयमा चर्चा गर्न चाहन्छु। त्यो ब्याङ्कहरू भन्छ, आरबीआईले भन्छ CD ratio, credit deposit ratio हगि। हामी एक सालमा सिक्किमे जनताले, सिक्किमे मान्छेले ब्याङ्कमा पैसा कति डिपोजिट गर्दैछौँ, कति पैसा राख्दैछौँ, अनि त्यो राखेको पैसाबाट ब्याङ्कले हगि क्रेडिटको रूपमा, लोनको रूपमा चाहिँ फेरि आम जनतामा त्यो पैसा दिनुपर्छ हगि। अनि त्यो पैसा चाहिँ हाम्रो समाजमा चलखेल हुनु पर्यो, रोटेट हुनु पर्यो, अनि त्यसले इकोनोमीलाई स्ट्रङ बनाउँदै जान्छ, भाइब्रेन्ट बनाउँदै जान्छ। एउटा राज्यको सरकारको बजेट त छँदैछ, त्यहाँदेखि ब्याङ्कबाट पनि क्रेडिटहरू जनताले पाएर क्रेडिटबाट चाहिँ, लोनबाट चाहिँ जनताले आर्थिक गतिविधिहरू, कामहरू गर्दै लानुपर्छ र यसलाई सिडी रेसियो भनेर भनिन्छ। र सिक्किमले पैसा कति डिपोजिट गर्दैछ सिक्किमे जनताले हगि। र सिक्किमको अब प्राय हाम्रोमा इन्कम सोर्सेस भनेको मान्छेको सबभन्दा ज्यादा स्यालेरीबाट हो है। स्यालेरी गभर्मेन्टमा डिपेन्डेन्टहरू छ, त्यहाँदेखि बिजनेस गर्छ, सबै कुराहरू छ र इन्डस्ट्रिजहरू पनि सिक्किममा धेरै नै छ। र यसले गर्दाखेरि इकोनोमिक सर्वे, भारत सरकारको इकोनोमिक सर्वे 2024-25 को रिपोर्ट आएको छ। त्यो रिपोर्टमा सिक्किमको मान्छेले पैसा कति डिपोजिट गर्दैछ र हाम्रो सिडी रेसियो कति छ र हाम्रो आम जनताले चाहिँ, सिक्किमे जनताले चाहिँ ब्याङ्कबाट लोन कति पाउँदै, क्रेडिट कति पाउँदैछ, त्यो चाहिँ सिडी रेसियोमा छुट्याइन्छ र यो चाहिँ इकोनोमिक सर्वेमा आएको छ रिपोर्ट। र अब यो सर्वेको रिपोर्ट एउटा अचम्म खालको छ र यो अब ब्याङ्कले, अब आरबीआईले दिएको रिपोर्ट हो र यसमा गडबडी हुँदैन, यो सत्य डेटा हो। र 2024मा है, 2024 यो मार्च 2025 सम्मको रिपोर्ट हो र 2024मा मात्रै फाइनेन्स 2024मा सिक्किमे मान्छेले, सिक्किमे जनताले चाहिँ ब्याङ्कमा एसबीएस बाहेक अन्य ब्याङ्कमा है, एसबीएस बाहेक जो आरबीआईको अन्डरमा आउँछ त्यो ब्याङ्कहरूमा पैसा कति डिपोजिट गरेको छ भने 14,748 करोड, 14,748 करोड चाहिँ सिक्किमको मान्छेले 2024मा ब्याङ्कहरूमा, आरबीआईको अन्डरमा आएको ब्याङ्कहरूमा मात्रै पैसा डिपोजिट गरेको छ। त्यस्तै तरिकाले 2023मा 13,554 करोड डिपोजिट भएको थियो भने 2022मा 12,411 करोड र यसरी पैसा डिपोजिट भएको छ ब्याङ्कमा। र यसको बदलामा चाहिँ यो ब्याङ्कमा सिक्किमको मान्छेको पैसा डिपोजिट भयो, सिक्किमै मान्छेले पैसा ब्याङ्कमा राख्यो। राखेपछि चाहिँ नर्मल्ली के हुन्छ भने 70% जस्तो, 60, 70, 80% सम्म चाहिँ त्यो ब्याङ्कमा जुन चाहिँ स्टेटको हामीले पैसा राख्यो यहाँको जनताले भने त्यो पैसा चाहिँ 70% पैसा चाहिँ क्रेडिटको रूपमा, लोनको रूपमा चाहिँ फेरि जनतामा जानु पर्यो र जनताले चाहिँ त्यो पैसालाई प्रयोगमा ल्याउनु पर्यो, युजमा हुनु पर्यो। अनि त्यसले चाहिँ इकोनोमीलाई भाइब्रेन्ट बनाउँछ, इकोनोमी मजबुत हुन्छ र रोजगारको सृजना हुन्छ र त्यसरी चाहिँ राज्य र देशको निर्माण हुन्छ, इकोनोमी निर्माण हुँदै जाने कुरा। तर सिक्किमको चाहिँ अचम्मको कुरा के छ भने सिक्किममा चाहिँ सिडी रेसियो चाहिँ सिक्किमको केवल 38% मात्रै हो र 38% मात्रै सिक्किमको चाहिँ सिडी रेसियो छ। मतलब त्यसको मतलब हामीले जति सिक्किमको मान्छेले पैसा ब्याङ्कमा राख्दैछौँ त्यसको 38% पैसा मात्रै सिक्किमकै मान्छेले चाहिँ लोनको रूपमा चाहिँ ब्याङ्कबाट पैसा लिँदैछ। जब हुनुपर्ने मिनिमम 70% चाहिँ यो पैसा चाहिँ हाम्रो फेरि लोनको रूपमा हाम्रो समाजमा आउनुपर्ने, हाम्रो नागरिककोमा आउनुपर्ने, तर त्यो भएको छैन। र आज बिहारमा 43% छ सिडी रेसियो, है बिहारमा राम्रो छ। आन्ध्र प्रदेशमा 90 देखि लिएर 150% सम्म आन्ध्र प्रदेश सबभन्दा विकसित हो, त्यहाँ तपाईँलाई थाहा छ। आन्ध्र प्रदेशमा हैदराबाद छ र त्यहाँनिर इम्प्लोइमेन्ट सबभन्दा ज्यादा क्रिएट हुन्छ। यहाँको मान्छेहरू पनि त्यहाँनिर जबको लागि जान्छ, किन भन्दाखेरि त्यहाँको सिडी रेसियो एकदम हाई छ। र जुन जुन राज्यको सिडी रेसियो एकदम हाई छ त्यहाँनिर उनीहरूले जब क्रिएट गरेको छ, इम्प्लोइमेन्ट क्रिएट भएको छ। महाराष्ट्रमा 90 देखि लिएर 150 सिडी रेसियो छ, महाराष्ट्रले सबभन्दा ज्यादा जब क्रिएट गर्छ। तामिलनाडुले पनि गरेको छ, तेलङ्गानाले गरेको छ, तेलङ्गानामा त्यसरी नै भएको छ। र कर्नाटकाको पनि राम्रो छ है। र यसरी चाहिँ सिडी रेसियो कम्ती हुनु चाहिँ त्यो राज्यको लागि चाहिँ एउटा संकेत हो कि त्यो राज्यमा इकोनोमिक एक्टिभिटी बेसी भएको छैन भन्ने कुरा यहाँबाट पनि छर्लङ्ग हुन्छ। त्यस कारणले गर्दाखेरि सरकारले गर्नुपर्ने पोलिसी डिसिजन्सहरू लिनुपर्ने, ब्याङ्कसँग बसेर सभाहरू गरेर सिडी रेसियो सिक्किममा किन यत्रो कम्ती छ र यसमा पनि 38%मा पनि मैले जानकारी पाउँदाखेरि धेरै चाहिँ यहाँ सिक्किममा बाहिरको इन्डस्ट्रिजहरू छ, इन्डस्ट्रिलिस्टहरू छ, इन्डस्ट्रिज लगाउनु भएको छ, उहाँले लिएको लोन हो 38%मा पनि उहाँहरूकै सिक्किमको नाम, सिक्किममै इन्डस्ट्रिज छ, सिक्किमको नाममा उहाँले लोन लिँदैछ, त्यस कारणले गर्दा सिडी रेसियो हाई हुँदैछ। र अब यो एक्ज्याक्ट डेटा त अझै सरकारमा हुन्छ, सिक्किम सरकारको हातमा हुन्छ भने अब यो डेटा हेर्दाखेरि सिडी रेसियो कम्ती भएको राज्यहरू चाहिँ भारतमा सिक्किम हो, मेघालय, अघि बिहारको हाम्रो भन्दाखेरि राम्रो छ, उहाँको 42-43% उहाँको सिडी रेसियो छ। भने यो कुराहरू चाहिँ हो पोलिसी मेकर्सले, सरकारले ध्यान दिनुपर्ने कुराहरू। आज हाम्रो जनताले किन के काम गर्नको लागि ऋण पाएको छैन, लोन लिनु पाइरहेको छैन, रिजन के छ? अघि धेरैजना सिक्किममा कम्ती कम्ती एग्रिकल्चर लोनहरू लिएको छ, नाबार्डको स्किमद्वारा किसान क्रेडिट कार्ड अन्तर्गत उहाँले लोनहरू लिएको छ, धेरै धेरै डिफल्ट भएको छ। उहाँले त्यो लोन तिर्नु सकेको छैन, फेरि लोन लिनु सकेको छैन। र लोन तिर्नु किन सकेन भन्दाखेरि चाहिँ एग्रिकल्चरको लागि जुन चाहिँ पर्पोजको लागि लोनहरू लिएको छ, प्राय प्राय एग्रिकल्चर चाहिँ सिक्किममा प्रफिटेबल छैन, कृषि चाहिँ फाइदाजनक नभएको कारणले गर्दाखेरि चाहिँ त्यसको लागि लिएको ऋणहरू चाहिँ सबै सबै सिक्किमको कृषकहरू ऋणमा डुबेको छ। अर्को कारण चाहिँ के छ भने पोलिटिकल पार्टीले जनतालाई एउटा आश्वासन दिएको छ कि हामी सरकारमा आएपछि तपाईँको लोन मिनाए हुन्छ, लोन माफी दिन्छौँ भनेर चाहिँ जनतालाई नतिर्दा हुन्छ, हामीलाई पार्टीलाई सघाउनु, भोट दिनु, सत्तामा पुर्याउनु, हामी तपाईँको लोन मिनाइ गरिदिन्छु, मिना गरिदिन्छु भनेर चाहिँ त्यसरी चाहिँ जनतालाई आश्वासन देखायो। तर बार बार त्यसरी नै सत्तामा आएर कुनै पनि सरकारले, अहिले राज्य सरकारले चाहिँ जनताले, आम जनताले, गरिबले लिएको लोनहरू चाहिँ मिनाइ गरेको छैन, माफी दिएको छैन। त्यस कारणले गर्दाखेरि पनि चाहेर पनि कतिले लोन लिन चाहन्छ तर लोन लिन सकिरहेको छैन। र एउटा राज्यमा एउटा समस्या हुँदैछ र यो समस्याको समाधान हल गर्नु राज्य सरकारले पहल गर्नुपर्छ। राज्य सरकारले सिडी रेसियो हाम्रो कमसे कम 70-80% पुर्याउनुको लागि आम जनताले कसरी अघि क्रेडिट फेसिलिटिज पाउने, सहयोग लोनहरू कसरी पाउने, यसमा पनि सरकारले ध्यान दिनुपर्छ। तर केवल सरकारले खालि पार्टीमा सघाउनु, टेम्परेरी नोकरी दिइहाल्छ, जबै दिन्छु मात्रै भनेर चाहिँ त्यो चाहिँ सल्युसन होइन। त्यसले चाहिँ सिक्किमलाई अझै बिमारी बनाउँदै जान्छ, सिक्किमको रोग चाहिँ अझै क्यान्सरस हुँदै जान्छ, समस्या बढ्दै जान्छ। र जहाँनिर जेन्युन आवश्यकता छ, जहाँनिर सरकारलाई म्यान पावरको, ह्युमन रिसोर्सको जरुरत छ, सरकारले लिनुपर्छ, अपोइन्ट गर्नुपर्छ, जरुरत पर्छ, गर्नै पर्छ। तर जहाँनिर आवश्यकता छैन भने चाहिँ सरकारले चाहिँ जब क्रिएट गर्नुपर्छ। र अहिले पनि सुन्दैछ प्रत्येक निर्वाचन क्षेत्रबाट एक एक सौ जनालाई, 100 देखि 300 जनालाई जब दिनुको लागि कन्सर्न विधायकहरूले, एमएलएहरूले लिस्ट तयार पार्दैछ भन्ने कुराहरू सुनिन्छ। र यसरी लिस्ट तयार गरेर जब दिएर चाहिँ यो चाहिँ सल्युसन होइन। र सिक्किमको म युवाहरूलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँहरू यङहरू जो हुनुहुन्छ, तपाईँहरू 9,000 10,000 को जबमा नलोभिनुहोस् है। तपाईँहरूको जिन्दगी बर्बाद हुन्छ यसले। तपाईँको लाइफमा एउटा भविष्यमा गएर तपाईँले एउटा जब पाएर अघि एउटा घर बनाउनु लागि लोन लिँदाखेरि त्यो घर बनाउनु लिएको लोनको इएमआई तिर्दा तिर्दा तपाईँको जीवन सकिन्छ, एन्ड जिन्दगी त्यहीँनिर सकिन्छ, एन्ड हुन्छ जिन्दगी। त्यस कारणले गर्दाखेरि यो सरकारले जुन चाहिँ देखाएको बाटो छ अहिले गलत बाटो छ। जहाँनिर सरकारले आवश्यकता पर्छ त्यहाँनिर लिनुपर्छ, तर यो कुरामा सरकारले विशेष ध्यान दिनुपर्छ। र सरकार चाहिँ आज सिक्किमको सरकार चाहिँ सरकार जस्तो कामै भइरहेको छैन, गरिरहेको छैन। उहाँहरू एउटा माफियाले जस्तो राज चलिरहेको छ सिक्किममा। हामीले बार बार यही भनेको छौँ, किनभने अब एउटा ब्याङ्कबाट डाइरेक्ट क्रेडिट फेसिलिटिज पाउने कुराहरू, मैले सिडी रेसियोको कुरा गरेँ, यो अलार्मिङ छ, यो सोच्नुपर्छ, सिक्किमको बुद्धिजीवीहरूले सोच्नुपर्छ। किन यत्रो हजार करोड सिक्किमको पैसा डिपोजिट हुँदैछ भने त्यो पैसा चाहिँ सिक्किमको विकास, सिक्किमको तरक्कीमा प्रयोग नभएर चाहिँ त्यो चाहिँ बाहिर जाँदैछ, अन्य राज्यमा गइरहेको छ। भनेपछि पैसाको फ्लो चाहिँ सिक्किमभित्र कसरी कुदाउनु सक्ने, पैसालाई कसरी कुदाउने, सिक्किमको पैसा सिक्किमभित्रै कुदाउनु सक्ने चाहिँ सरकारकोमा प्रोग्राम पोलिसी हुनु पर्यो। र त्यो प्रोग्राम पोलिसी चाहिँ कहीँ नभएको आज हामीले अनुभव गरिरहेछौँ, देखिरहेको छौँ। र अर्को चाहिँ सरकारले गर्नुपर्ने कुरा चाहिँ के भने स्टेटमा स्टेट इन्डस्ट्रियल कर्पोरेसन हुन्छ, हाम्रो सिडीको छ, अनि ब्याकवर्ड क्लासेसलाई है पछौटे वर्गको लागि, सेड्युल ट्राइबको लागि, अनुसूचित जनजाति, अनुसूचित जाति, सेड्युल कास्टहरूको लागि, उहाँहरूको लागि आर्थिक सामाजिक विकास, शैक्षिक विकासको लागि केन्द्र सरकारले सहयोगहरू गर्ने गर्छ। र नेसनल लेभलमा त्यस्तो ठुल्ठुलो कर्पोरेसन्सहरू हुन्छ, त्यो कर्पोरेसनबाट चाहिँ स्टेटको सानो स्यापको सिडीकोले पैसा ल्याएर कर्पोरेसनबाट चाहिँ यहाँ विकास हुनुपर्छ। र सिक्किमको स्यापको र सिडीको चाहिँ अलमोस्ट डिफर्म भइसकेको छ। अझ एक साल भयो सिक्किममा नयाँ सरकार बनिएको, दोस्रो कार्यकाल लिएर बनाएको सरकार हो। एक सालको समयमा सिडीको र स्यापको चेयरम्यानसम्म पनि आज सरकारले अपोइन्ट गरेको छैन। र सिडीको र स्यापकोमा चेयरम्यान अपोइन्ट नगर्नु भनेको सरकारले चाहिँ सिडीको र स्यापको यसको इम्पोर्टेन्स, यसको भेल्यु, यसको महत्व के छ राज्यको विकासमा, त्यो नबुझ्नु हो। यो अति नै दुर्भाग्यको कुरा हो। र सिक्किममा कतिलाई थाहा छ, कतिलाई थाहा नहुन सक्छ। म तपाईँलाई जानकारी गराउन चाहन्छु कि प्रत्येक राज्यहरूमा चाहिँ एउटा कर्पोरेसन बनाउनु पर्छ जो चाहिँ ओबीसी छ। ओबीसी को आर्थिक सामाजिक विकासको लागि चाहिँ कर्पोरेसन बनिनुपर्छ र उहाँहरूको ओबीसी को नानीहरूले शिक्षाको लागि, पढाइको लागि शिक्षा सम्बन्धित ऋणहरू पाउँछ, एजुकेसन लोन पाउनुको लागि यो कर्पोरेसन बनिनुपर्छ। त्यस्तै तरिकाले सेड्युल ट्राइबको लागि पनि उहाँको आर्थिक विकासको लागि उहाँहरू अन्टरप्रेनर बन्न चाहनुहुन्छ, केही काम गर्न चाहनुहुन्छ, आर्थिक विकास गर्न चाहनुहुन्छ, स्वयं रोजगार सृजना गर्नु चाहनुहुन्छ भने उहाँहरूको लागि, उहाँहरूलाई फाइनेन्स गर्नु, उहाँहरूलाई पैसा रुपियाँ दिनुको लागि स्टेटमा कर्पोरेसन बनिनुपर्छ। र सेड्युल ट्राइबको नानीहरू पढ्नुको लागि कम्ती ब्याजमा एजुकेसन लोन पाउनुको लागि कर्पोरेसन बनिनुपर्छ। त्यस्तै तरिकाले सेड्युल कास्टको लागि उहाँहरूको पनि आर्थिक विकासको लागि, उहाँहरूले केही अन्टरप्रेनर हुनुको लागि, उद्यमी बन्नको लागि, केही व्यापार गर्नको लागि उहाँले पैसा रुपियाँको सहयोग पाउनुपर्छ। त्यसको लागि कर्पोरेसन बनिनुपर्छ। उहाँहरूको नानीहरूले शिक्षाको लागि कम्ती ब्याजमा एजुकेसन लोन पाउनुपर्छ, त्यसको लागि कर्पोरेसन बनिनुपर्छ।
र सिक्किममा चाहिँ ओबीसी, एसटी र एससी को लागि तीनवटा मिलाएर स्यापको बनिएको छ है। यो स्यापको भए बनिएको छ, तर स्यापकोले गर्नुपर्ने काम आज सिक्किममा गरिएको छैन। त्यस्तै तरिकाले इन्डस्ट्रियल डेभलपमेन्टको लागि स्मल स्केल इन्डस्ट्रिज इस्टाब्लिस गर्नु, अन्टरप्रेनर बन्नुको लागि या इन्डस्ट्रियल पोलिसी बनाएर इन्डस्ट्रीलाई अपलिफ्ट गर्नु, इन्डस्ट्री बढाउनुको लागि चाहिँ स्टेटमा स्टेट इन्डस्ट्रियल कर्पोरेसन बनिनुपर्छ, प्रत्येक राज्यमा देशमा छ। त्यस्तै तरिकाले सिक्किममा पनि सिडिको बनिएको छ, तर सिडिको डिफर्म छ है। सिडिको पनि आज नाममा मात्रै सीमित रह्यो र सिडिको र स्यापको जस्तो कर्पोरेसनबाट चाहिँ राज्य सरकारले चाहिँ हाउसिङको लागि लोन लिएको छ। गरिब आवास योजना बनाउनुको लागि उहाँहरूबाट लोन लिएर चाहिँ गरिब आवास योजनाहरू बनाएको छ, तर इन्डस्ट्रियल पोलिसिसलाई अगाडि इन्डस्ट्रिज बढावा दिनुको लागि काम भएको छैन, त्यस्तो युवाहरूलाई फाइनेन्स गरेको छैन, यहाँनिर ओबीसी को लागि फाइनेन्स गरेको छैन, एसटी को लागि गरेको छैन, एससी को लागि गरिएको छैन। र यो कुराहरू दुःख लाग्दो कुरा हो, किनभने उहाँ यो संगठनहरूलाई, यो कर्पोरेसनलाई फाइनेन्स गर्नुको लागि चाहिँ नेसनल लेभलमा कर्पोरेसन्सहरू छ। नेसनल लेभलको कर्पोरेसनबाट कम्ती ब्याजमा स्टेटको कर्पोरेसनले पैसा ल्याउनु पर्छ र स्टेटको कर्पोरेसनले अझै कम्ती ब्याजमा है त्यहाँबाट चाहिँ राज्यवासीलाई चाहिँ यो सहयोग गर्नुपर्छ। उहाँहरू के काम गर्नु चाहन्छ भने सहयोग गर्नुपर्छ, तर त्यो कामहरूमा सरकारको ध्यान छैन। यो संगठनहरूलाई, यो इन्स्टिट्युसन्सहरूलाई, यो कर्पोरेसन्सहरूलाई मजबुत बनाउनेमा सरकारले काम गरिरहेको छैन। त्यस कारणले गर्दाखेरि यहाँ सिक्किमको युवाहरू, आम जनताहरू दिग्भ्रमित भएको छ। कहाँ जानु, पढिसक्यो अब के गर्ने है। आज धेरैले बीबीए गर्छ है, एमबीएहरू गरेको छ, उहाँहरू म्यानेजमेन्टको कोर्सहरू गरेको छ, कसैकोमा स्किल छ, के काम गर्न चाहन्छ, जमिन छ, जमिनमा उहाँहरू फार्मिङ गर्न चाहन्छ या केही पनि डेरी पिगरी केही पनि गर्न चाहन्छ, तर त्यसमा चाहिँ यो कर्पोरेसन्सहरूलाई मजबुत गरेर चाहिँ त्यहाँबाट सहयोग पाउनु पर्ने, तर त्यहाँ जाँदा केही पनि सहयोग हुँदैन। उहाँहरू बाध्य छ, पार्टीको झन्डै बोकेर हिँड्नुपर्छ, पार्टीको पछाडि हिँड्नुपर्छ है, मुख्यमन्त्रीले चिन्नुपर्छ, मुख्यमन्त्रीले चिनेको छ भने केही सहयोग पाउँछ नत्र पाउँदैन। र त्यस्तो अवस्थामा आज सिक्किम छ। र त्यस कारणले गर्दा अघि मैले भने कि अहिलेको सरकार चाहिँ गोल पोस्ट बिनाको फुटबल खेला खेलाइरहेको छ र आम जनतालाई खालि यताउता घुमाउने काम मात्रै भएको छ र यसरी कर्पोरेसन्स बनाएर कर्पोरेसन्सलाई मजबुत गर्ने कामहरू गरेको छ। त्यसो नगरेर अझ अर्कै बाटोमा सिक्किम अगाडि गइरहेको छ। र यो जम्मै कुराहरू चाहिँ सरकारले, पोलिसी मेकर्सले यसमा काम गर्नुपर्ने हो, उहाँले गर्नुपर्ने भन्ने विषय यो है। तर आज मौज मस्तीमा, नाचगानमा, खालि रिकमेन्डेसन दिनुमा, खालि सिग्नेचर गर्नुमा मात्रै व्यस्त बिजी भएर चाहिँ त्यसले चाहिँ राज्य निर्माणमा ठोस कहीँ न कहीँ सहयोग नपुगिरहेको, काम नभइरहेको हामी देखिरहेको छौँ। त्यसकारणले गर्दाखेरि हामी चाहन्छौँ सरकारले चाँड झट्टैभन्दा झट्टै यो सिडीको र स्यापकोलाई स्ट्रेन्थन गर्नुपर्छ र सिडीको र स्यापकोलाई स्ट्रेन्थन गरेर त्यहाँनिर अपोइन्ट गर्नुपर्ने चेयरम्यानहरू अपोइन्ट गरेर त्यहाँनिर चाहिएको आवश्यक कर्मचारीहरू अपोइन्ट गरेर यो कर्पोरेसनलाई मजबुत बनाएर सिक्किमको युवाहरूलाई गरी खाने रोजगार दिनु पर्यो, सिक्किमे गरिबहरूलाई आय स्रोतको माध्यम बनाइदिनु पर्यो। तर त्यही 9,000 10,000 को नोकरी दिने अनि उहाँको पार्टीमा सघाएन भने पार्टी कामबाट बर्खास्त गर्ने, कामबाट निकाल्ने, कोही महिना तलब दिने, कोही महिना नदिने, अघि रेगुलरको आशामा भोट फकाएर भोट तानेर आफू मौज मस्ती गरिबस्ने सोचदेखि अब बाहिर निस्किनुपर्छ। अब यो सोच, यो विचारबाट सिक्किम बाहिर निस्किनुपर्छ, किनभने हामी 50 साल सिक्किमले यो पालि राज्य दिवस पालन गरिरहेछौँ, हामी पुरा गर्दैछौँ। यो 50 साल हाम्रो ट्रान्जिसन थियो, संक्रमणको समय थियो है, संक्रमण काल थियो, ट्रान्जिसन फेज थियो। र यो फेजमा धेरैवटा अब हामी एउटा मोनार्कीबाट हामी डेमोक्रेसीमा आएको र मोनार्की र डेमोक्रेसीमा आउँदाखेरि अभियसली केही चुनौती हुन्छ, केही च्यालेन्जेसहरू हुन्छ। किन पुरानो धेरै मान्छेहरू फ्युडल माइन्डसेटको मान्छेहरू पनि सत्तामा थिए, सरकारमा थिए। र अब संसारलाई, विश्वलाई हेऱ्यो भने यो ट्रान्जिसन फेजमा त्यो समाजले धेरै कुरा गुमाउनु परेको छ, धेरै कुरा समाजले गुमाएको छ संसारलाई हेऱ्यो भने। त्यस कारणले गर्दाखेरि हामी सिक्किमले पनि यो बितेको 50 वर्षमा यो ट्रान्जिसन फेजमा हामीले धेरै कुरा गुमायौँ, धेरै कुराहरू हामीले सिक्यौँ।
भने अब नेक्स्ट 50 इयर्सको लागि हामी तयार हुनुपर्छ। नयाँ मानसिकता, नयाँ माइन्डसेट, नयाँ सोच विचारको साथमा हामी अगाडि जानुपर्छ र त्यसको लागि सबभन्दा पहिला पोलिटिकल पार्टी तयार हुनुपर्छ। आम जनता त्यो माइन्डसेटमा जानुभन्दा पनि अगाडि, त्यो माइन्डसेट आम जनताले बनाउनुभन्दा पनि अगाडि कि पोलिटिकल पार्टीले या राजनीतिज्ञहरूले, पोलिटिक्स गर्नेहरूले यो माइन्डसेट बनाउनुपर्छ, माइन्डसेट तयार गर्नुपर्छ, अनि मात्रै हामी अगाडि जान सक्छौँ। किनभने भनिन्छ राजनीतिक पार्टीहरू चाहिँ भनेको चाहिँ प्रजातन्त्र र परिवर्तनको एजेन्टहरू हगि। हामी राजनैतिक पोलिटिकल पार्टी भनेको चाहिँ डेमोक्रेसी र हगि चेन्जको, परिवर्तनको हामी एजेन्टहरू हौँ। त्यस कारणले गर्दाखेरि हामी नै अप्रजातान्त्रिक भयो, हामी नै अनडेमोक्रेटिक भयो, पोलिटिकल पार्टी आफै अनडेमोक्रेटिक भयो, पोलिटिकल लिडर्सै अनडेमोक्रेटिक भयो भने चाहिँ त्यसले चाहिँ इन्फेक्ट गर्छ, त्यसले चाहिँ होल सिस्टमलाई नै संक्रमण गर्दै जान्छ र इन्फेक्ट गर्दै जान्छ र त्यस्तो अवस्थामा चाहिँ हामी विनाशतिर हामी अगाडि जाँदै गरेको हुन्छौँ। त्यस कारणले गर्दाखेरि सबभन्दा पहिला आज हामी 50 इयर्सको स्टेटहुड मनाउँदाखेरि सिक्किममा गर्ने राजनीतिज्ञहरूले, पोलिटिसियन्सहरूले सबभन्दा पहिला आफ्नो माइन्डसेटलाई चेन्ज गर्नु पर्यो। त्यो अब पुरानै माइन्डसेट लिएर हामी अगाडि जान सक्दैनौँ। हाम्रो अगाडि च्यालेन्जेस, चुनौतीहरू धेरै नै छ। त्यस कारणले गर्दाखेरि नयाँ च्यालेन्जेस, नयाँ चुनौती सामना गर्नु, नयाँ माइन्डसेटको लागि अगाडि जानुपर्छ भन्ने म आह्वान गर्न चाहन्छु। राज्य सरकारले अब 29 तारिक प्रधानमन्त्रीलाई निमन्त्रण गर्नुभएको छ र भव्यतापूर्वक यो कार्यक्रम गर्ने भनेर उहाँहरूको तयारी चलिरहेको छ। र अब मुख्यमन्त्रीले अस्ति दिल्लीमा गएर इन्भिटेसनहरू गरेको हामीले देख्यौँ र हेर्दाखेरि उहाँले त दिल्ली नै खाली गर्ला जस्तो तरिकाको इन्भिटेसन गर्नुभएको छ र कति आउँछ उहाँहरू थाहा छैन। र 29 तारिक कार्यक्रम गर्दैछ र त्यो कार्यक्रमभन्दा अगाडि सिक्किम सरकारले ठुलो टोली लिएर दिल्लीमा जस्तै गएर India Today State of States conclave सहभागी बन्यो। र अब यो स्टेटको यो अचिभमेन्टको रूपमा हेर्ने कि यो स्टेट अस्ति इन्डिया टुडे कन्क्लेभ चाहिँ एउटा स्टेटको एउटा शरम लाग्दो अवस्थाहरू हो है। यसमा अब मतभेद हुनसक्छ, विचार अलग अलग हुनसक्छ, तर हामीले पाएको जानकारी अनुसार इन्डिया टुडे ग्रुपलाई सिक्किम सरकारले 3 करोड पैसा दिएर त्यो दिन स्पेशल इन्डिया टुडे कन्क्लेभ उहाँले एक दिनको कन्क्लेभ आयोजना गरी मागेको हाम्रोमा जानकारी आएको छ। र 3 करोड रुपियाँ पैसा दिएर करिबन 3 घण्टादेखि लिएर 4 घण्टाको उहाँहरूको कार्यक्रम रह्यो र 3-4 घण्टाको प्रोग्राममा करिबन 1 घण्टाको सिक्किम सरकारले 1 करोड रुपियाँ इन्डिया टुडे ग्रुपलाई पैसा दिएको छ र त्यो पैसा दिएर सिक्किमको विज्ञापन, सिक्किमको एडभर्टाइज गर्ने कोसिसहरू गर्यो। तर दुःख लाग्दो कुरा के भने पैसा पनि सिक्किमको, सिक्किमे जनताको, बोल्ने जति सब सिक्किमको, अनि सुन्ने पनि सबै सिक्किमको तल गयो दिल्लीमा। अनि सिक्किम कार्डरको आइएएस आइपिएस अफिसर्सहरू जो अरू मिनिस्ट्रिजमा जानुभएको छ, गभर्नमेन्ट अफ इन्डिया डेपुटेसन हुनुहुन्छ, उहाँहरूलाई बोलाएको रहेछ र स्टेटबाट गएको रहेछ। र जाँदाखेरि मात्रै स्टेटको होल टिम लाँदाखेरि मात्रै 2 करोड भन्दाखेरि ज्यादा खर्च भयो होला। करिबन 5 करोडको इन्डिया टुडे कन्क्लेभ सरकारले गर्यो। उपलब्धि के रह्यो र उपलब्धि के रह्यो यसमा बातचित गर्नुपर्छ, चर्चाहरू गर्नुपर्छ। किनभने जुन लेभलको डिस्कसन्सहरू भयो, 50 इयर्स अफ डेमोक्रेसी हामीले यहाँ स्टेटहुड सेलिब्रेट गर्दाखेरि कि राज्य सरकार इमान्दार हो भने त खालि राज्य सरकारको, वर्तमान सरकारको गुणगान गाउने मान्छे मात्रै भेला गरेर त हुँदैन नि। र इन्डिया टुडेले राम्रो कन्क्लेभहरू आयोजना गर्छ, तर त्यसमा उहाँले भेरियस फिल्डको मान्छे ल्याएर सरकारको मान्छे पनि ल्याउँछ, सरकारलाई क्रिटिसाइज गर्ने पनि ल्याउँछ, अपोजिसन ल्याउँछ, सबैजना ल्याएर प्रोग्रामहरू गर्ने गरेको छ। तर यो जुन चाहिँ अस्ति स्पेसल इन्डिया टुडे कन्क्लेभ थियो र अहिले सिक्किममा धेरै प्रचारहरू गर्दैछ इन्डिया टुडे कन्क्लेभको कुराहरू, तर नेसनल मिडियामा त्यसको त्यति प्रेजेन्स हामीले देखेनौँ, पाएनौँ। र त्यो इन्डिया टुडे कन्क्लेभले सिक्किमलाई के बेनिफिट गरे जस्तो हामीलाई कहीँ लागेन। किनभने जुन तरिकाले इन्डिया टुडे कन्क्लेभमा त्यहाँको होस्टले क्वेसन्सहरू गर्दै थियो, मुख्यमन्त्री मन्त्रीहरूलाई क्वेसन्सहरू गर्दै थियो, उहाँले जुन तरिकाको आन्सरहरू गर्दै थियो, त्यो आन्सर गराई क्वेसन्स गराइहरूमा कहीँ न कहीँ मेल नखाइरहेको हामीले देखिरहेको थियौँ। र त्यसमा अब ठुलो रूपमा सरकारले एडभर्टाइजमेन्टको लागि राखेको पैसा खर्च गरेको छ र त्यही पैसा सिक्किमको मिडियाको एडभर्टाइजमेन्टको पैसा पेमेन्ट गरेको छ कि छैन, त्यही दिएको भए सिक्किमको मिडियाले नै यो त कभर गर्ने कुरा थियो। किनभने नेसनल लेभलमा जाने नेसनल इस्युजहरू मा कुरा थिएन, उहाँहरूको खालि रिजनल कुरा थियो, स्टेटभित्रको कुरा मात्रै थियो है। त्यस कारणले त्यो कुरा त स्टेटभित्रै सीमित रहन्छ नि। र नेसनल प्लेटफर्ममा गएर नेसनल लेभलमा कुरा गर्दाखेरि त नेसनल राष्ट्रिय स्तरको कुराहरू हुनु पर्यो नि त। र आज सिक्किम चाहिँ अब त्यहाँनिर गएर चाहिँ दिल्लीमा गएर इन्डिया टुडेको प्लेटफर्ममा गएर चाहिँ सिक्किमको मात्रै बढी बढाइ गर्नु त हाँस्छ नि मान्छे। किनभने सिक्किम एउटा सानो राज्य हो, 6-7 लाख पपुलेसन भएको मान्छे हो। अझ सिलगढीमा एउटा सिटीमा, सिलगढीको सिटीमा मात्रै 15 लाख मान्छे बस्छ भने हामी 6 लाख मान्छेमा चाहिँ हाम्रो यहाँनिर केही कुरो ठिक गर्नु सकेको छैन भने नेसनल लेभलमा के कुरा लाने? त्यस कारणले गर्दा अहिले योभन्दा बेटर त अस्ति यहाँनिर पीसीएसले गरेको, प्रेस क्लब अफ सिक्किमले गरेको कन्क्लेभ जुन चाहिँ थियो त्यो राम्रो कन्क्लेभ भएको थियो। म स्वयं पनि गएको थिएँ र त्यही कन्क्लेभमा गएर मुख्यमन्त्री पनि गएर आफ्नो कुराहरू राखेको हो भने राम्रो हुन्थ्यो होला। तर अब दिल्लीको कन्क्लेभले सिक्किमलाई त्यस्तो बेनिफिट गरेको जस्तो लागेन। र अब यसमै कुराहरू हामीले देख्दै थियौँ कि एसकेएम पार्टीको प्रेस रिलिज पनि दियो कि सिटिजन एक्सन पार्टीले लेप्चा समुदायको अवहेलना गर्यो, अघि दरन दिन बनिँदै गरेको स्वर्ग जाने सिँढीको कुराहरू निकालेको थियो। र मैले पनि माननीय स्पिकर साहबले दिएको जवाब मैले सुने इन्डिया टुडे कन्क्लेभमा, र त्यो जुन चाहिँ उहाँको जवाब थियो त्यो आफै आफमा राज्यको अलिक अपमानै भएको जस्तो मैले पनि फिल गरेँ। किनभने उहाँलाई जुन चाहिँ प्रश्न गरिएको थियो त्यो प्रश्नको जवाबमा उहाँले युनिक काम चाहिँ अहिलेको सरकारले स्वर्ग जाने सिँढी निर्माण गर्दैछ र तपाईँ पनि स्वर्ग जाने हो भने चाहिँ सिक्किममा आउनुहोस्, छिटो स्वर्ग जाने हो भने सिक्किममा आउनुहोस् भन्ने कुराहरू गर्नुभयो। सायद विधानसभाको अध्यक्षको उहाँले हुन त अब क्वेसन आउँदाखेरि कोही बेला त्यस्तै हुन्छ, आन्सर फट्टै आउँदैन, तर त्यसले गर्दाखेरि चाहिँ एउटा स्वर्ग जानुको लागि सिक्किममा आउनुहोस् भन्नु त अलिकति मिलेन, त्यो त सुहाएन। त्यस कारणले गर्दाखेरि अब यस्तो प्रश्नको जवाबहरू सिक्किमलाई सही तरिकाले प्रोजेक्ट गर्नु इन्डिया टुडे कन्क्लेभको त्यसमा सिक्किम सरकार चुकेको हामीले अनुभव गर्यौं। किनभने उहाँले पत्रकारहरूले पनि होस्टले बार बार भन्दै थियो सिक्किमको युनिकनेस भनेको अर्ग्यानिक फार्मिङ अघि भन्दै थियो, तर अर्ग्यानिक फार्मिङमा सिक्किम सरकारले के गर्यो, लास्ट 6 वर्षमा सरकारले के गर्यो, केही काम गरेको छैन अघि। र त्यस्तै तरिकाले टुरिज्म सेक्टर्समा काम, अब टुरिज्मको सेक्टर्समा पनि सरकारले काम गरेको छैन। मुख्यमन्त्रीले भन्दै त कनेक्टिभिटीमा सबभन्दा ज्यादा हामी फोकस गरेर काम गर्यौँ भने कनेक्टिभिटीमा कहाँ काम गरेको छ सरकारले आज सिक्किममा, के कामलाई चाहिँ सरकारले कनेक्टिभिटीमा काम गरेको भन्ने अघि। र नर्थमा अहिलेसम्म पनि बाटो ठिक गर्न सकिरहेको छैन भने यो तमाम कुराहरूलाई चाहिँ लिएर जुन चाहिँ उहाँ बहसहरू भयो त्यो बहसले चाहिँ सिक्किम चाहिँ केही राम्रो काम हुँदैछ 6 इयर्समा भनेर चाहिँ मलाई लाग्यो कि उहाँको इन्डिया टुडेले पनि अलिकति रिसर्च गर्यो होला कन्क्लेभ गराउनुभन्दा अगाडि, तर रिसर्चमा पनि उहाँले पाउनु सकेन कि के नै काम गर्यो भन्ने कुराहरू। र मुख्यमन्त्रीको कुरा सुन्दै थिएँ, उहाँको सबभन्दा ठुलो भनेको चाहिँ मेरो रुख मेरो सन्तति कार्यक्रम भनेर भन्दै थियो। र त्यहाँनिर मैले प्रश्न सुने कि मेरो रुख मेरो सन्ततिले चाहिँ आम जनतालाई कसरी फाइदा पुगेको छ, यसलाई कसरी तपाईँलाई यसमा बताउनुहोस् भन्दाखेरि त्यसमा पनि क्लियर तरिकाले एक्सप्लेनै गर्नु नसकिरहेको अवस्थाहरू हामी देखिरहेको थियौँ। त्यसकारण यो चाहिँ फुजुल खर्च, अचाहिँदो खर्चहरू हो जहाँनिर चाहिँ सिक्किमलाई जहाँ निड छ। उहाँहरू जब इन्डिया टुडेको कन्क्लेभ गराउँदै थियो त्यो समयमा एसटीएनएममा पानी नभएर, हस्पिटलमा पानी नभएर डायलिसिसहरू भइरहेको थिएन, बिमारीलाई असुविधा भइरहेको थियो अघि, त्यहाँनिर मड्डी पानी गएर अघि त्यहाँनिर माटो सरीको पानीको कारणले गर्दाखेरि चाहिँ एसटीएनएममा चाहिँ कतिवटा त्यहाँ हस्पिटलले चाहिँ सुविधाहरू अघि त्यहाँ फेसिलिटिजहरू पेसेन्टलाई दिनु नसकिरहेको हामीले रिलिजहरूमा पनि जानकारी पायौँ। त्यो बुनियादी कुरा हो अघि, त्यो बुनियादी कुरामा सरकारले ध्यान दिएको छैन र खालि आजकल चाहिँ एडभर्टाइजमेन्ट पब्लिसिटीमा सरकारको ध्यान छ र एडभर्टाइजमेन्ट र पब्लिसिटीले मात्रै चाहिँ आम जनताको आवश्यकता पुर्याउँदैन र त्यहाँनिर हेल्थ सेक्टरलाई वर्ल्ड क्लास हेल्थ सेक्टर्स बनाउने मुख्यमन्त्रीले कुराहरू गर्नुहुँदै थियो, तर आज बेसिक बुनियादी कुराहरू आज भइरहेको छैन। केही दिन अगाडि हामीले सोसियल मिडियामा देख्दै थियौँ, एकजना हात काटेर जोरथाङमा हस्पिटलमा जाँदाखेरि चाहिँ त्यहाँनिर उहाँको स्टिच गर्नेको लागि चाहिँ थ्रेड थिएन भनेर भन्दैछ। उहाँले बजारमा गएर आफैले किनेर ल्याउनु पर्यो। जब हात काट्दाखेरि इन्जुरी हुँदाखेरि इमर्जेन्सीमा इमिडिएट त्यहाँनिर गएर उसलाई स्टिच गर्नुपर्ने बेलामा चाहिँ त्यहाँनिर चाहिँ पेसेन्ट आफै नै गएर चाहिँ त्यहाँनिर चाहिँ सिलाइ गर्ने, स्टिच गर्ने धागोहरू पनि किन्नुपर्ने अवस्थाहरू सिक्किममा छ भने वर्ल्ड क्लास हेल्थ फेसिलिटिज त हामी अहिले धेरै टाढोको कुरा हो। बेसिक वर्ल्ड क्लासमा हामीलाई आज सिक्किमले खोजेको पनि छैन, तर बेसिक बुनियादी आवश्यकताहरू पुरा हुनु पर्यो। आज हस्पिटलमा आउँदाखेरि मान्छे अल्ट्रासाउन्ड गर्नु छ भने सेम डेमा त्यही दिनमा अल्ट्रासाउन्ड हुन सकोस्, एमआरआई त्यही दिनमा हुन सकोस्, त्यो बेसिक फेसिलिटिजहरू होस्, उसको डायगोनाइज टाइममा हुन सकोस्, त्यो कुराहरू हो। र त्यही कुराहरू पनि सरकारले ठिक गरिदियो भने सायद जनताले सरकारलाई धन्यवादै दिन्छ होला। तर 3-3 करोड पैसा दिएर वर्ल्ड क्लास हेल्थ फेसिलिटिजहरू बनाउँछु, यो बनाउँछु, त्यो बनाउँछु भन्नु चाहिँ त्यो चाहिँ दिग्भ्रमित गर्नु हो। र अब सिक्किमे जनतालाई त ढाँट्यो ढाँट्यो सरकारले, यति डरलाग्दो ढाँटेको छ, अझ देशलाई पनि ढाँट्न थालिसकेको छ। देशलाई ढाँट्दैछ, प्रधानमन्त्रीलाई ढाँट्दैछ, अब सबैजनालाई चाहिँ देशलाई नै गुमराह गर्दैछ, ढाँट्दैछ। तर केही समय हो र यथार्थ सत्य कुरा एक दिन अवश्य पनि बाहिर आउँछ र देशले थाहा पाउनेछ र सत्य कुरा बाहिर निस्किने नै छ भन्ने हामीलाई विश्वास छ। र अर्को, जब एसकेएम पार्टीले अझ अन्य पार्टीलाई, अपोजिसन पार्टीलाई दोष लाउँछ कि लेप्चा समुदायलाई अवहेलना गर्यो, अपमान गर्यो भन्ने कुराहरू गर्छ भने आज कञ्चनजङ्घा, है, कञ्चनजङ्घामा इन्डियन आर्मीले त्यहाँनिर कञ्चनजङ्घा चढान गर्दाखेरि त्यहाँ जाँदाखेरि सरकार किन एक शब्द बोलेन? आज हामीले हाम्रो पार्टीको पक्षबाट हामीले विरोध जनायौं, तर कञ्चनजङ्घा भनेको सिक्किमे जनताको, सिक्किमे मान्छेको, विशेष गरेर भुटिया लेप्चाको आस्था विश्वास हो, हाम्रो गार्जियन डेटी हो, हगि हामीले गार्जियन डेटी मानेको। र यो सरकारमा, अहिले वर्तमान सरकारमा यतिको आँट, यतिको साहस, यतिको हिम्मत नहुनु कि आम जनताको यहाँ भावनासँग, है, यहाँको इमोसनसँग जोडिएको कुरा हो। र यस कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर समिट नगरिदिया जाओस् भन्नु पनि सकेन है। तर यहाँ भन्यो कि सिक्किमबाट चढ्नु पाउँदैन, किनभने यहाँ चाहिँ कञ्चनजङ्घालाई चाहिँ इष्टदेव मान्छ हामी, गार्जियन डेटी मान्छ र नेपालपट्टिबाट चढेको भनेर। र नेपालबाट चढेर पनि कञ्चनजङ्घा जसले इष्टदेव मान्छौँ हामीले पूजा गर्छौँ है कि त्यहाँनिर त्यहाँनिर जानु, त्यहाँ इन्डियन आर्मी गयो है कि समिट गर्यो। अनि यो विषयमा आज सरकार बोल्दैन। र आस्था भनेको आस्था हो र यसलाई कहीँ सम्झौता गर्नु सकिँदैन। र आम जनताले सिक्किममा धेरैले या यो कसरी लिन्छ, तर म त धेरैचोटि म नर्थ सिक्किम गएको छु र जङ्गुवासीसँग धेरै बातचितहरू गरेको छु र उहाँहरू यति साह्रो ज्यादा मान्नुहुन्छ उहाँहरूले, र उहाँहरूको इष्टदेव यति साह्रो ज्यादा उहाँहरूले आस्था विश्वास गरेको र उहाँहरूले प्रकृतिलाई प्राकृतिक पूजकहरू हो र उहाँहरूको लागि चाहिँ यो सबभन्दा ठुलो कष्टदायी क्षण हो, कष्टदायी समय हो। र यस्तो मुद्दामा सरकारले आवाज उठाउनु त्यति त हिम्मत हुनुपर्छ। आज देशमा आस्थामाथि, आस्था विश्वासमाथि, कसैको आस्था र विश्वासमाथि चाहिँ अन्य समुदायले के गर्यो भने आज देशमा आगो लाग्छ, देशको हालत त्यो छ है। भने आज सिक्किमेको आस्था र विश्वासमाथि सिक्किमले नै चुनेको सरकारले नै विश्वासघात गरे पछाडि सिक्किमे आम जनता के गर्ने? त्यसकारणले गर्दाखेरि सिब्ल्याकले कडा विरोध जनायो र सिब्ल्याकले विरोध जनाउँदा जनाउँदै पनि आज कञ्चनजङ्घालाई गार्जियन डेटी मान्छ सिक्किमले भन्दा भन्दै पनि यो कुरालाई राज्य सरकारले समर्थन गर्नु, एसकेएम पार्टीले समर्थन गर्नु, यो चाहिँ सिक्किमको आस्था र विश्वासमाथि पनि उहाँहरूले सम्झौता गरिसकेको सरकारले। हाम्रो हक र अधिकार, हाम्रो राइट्सहरूमाथि, सिक्किमको स्पेशल राइट्सहरूमाथि त सम्झौता गरायो गरायो है। उहाँहरू सत्तामा टिकिरहनुको लागि हरेक कुरो सम्झौता गर्यो। हाम्रोमा भएको है नेचुरल रिसोर्सेसहरू सम्पदाहरू जम्मै कुरो बेच्यो बेच्यो। त्यहाँदेखि आज आस्था विश्वासमा पनि यो सरकारले खेलवाड गर्न थालिसकेको छ भने अब यो जम्मै कुरोमा चाहिँ जुन चाहिँ सिद्धान्त बिनाको कि कुनै पनि उहाँको प्रिन्सिपल छैन, एउटा पार्टीको सिद्धान्त बिनाको पार्टीले नेतृत्वले चाहिँ हामीलाई विनाशतिर नै लान्छ। र यो संसारको इतिहासलाई तपाईँले हेर्नुहोस्, इतिहासलाई बुझ्नुहोस् र सिद्धान्तहीन प्रिन्सिपल लेस पोलिटिकल पार्टी, राजनीतिक दल अनि नेताले चाहिँ सबैलाई बर्बाद गरेको छ र सिक्किम पनि यसै तरिकाले हामी बर्बादीतिर गइरहेको छौँ। र यो बर्बादी देखेर सबले अनुभव गर्दैछ, सबले महसुस गर्दैछ सिक्किम बर्बादीतिर जाँदैछ भनेर। तर पनि सिक्किम आज किन बोलेको छैन है, यो सिक्किम आज किन चुप छ भन्ने चाहिँ सबैको चासो छ। धेरैले हामीलाई कुराहरू गर्छ है, यो किन भन्दाखेरि एउटा साइकोलोजिकल बिमार छ सिक्किमेलाई है। त्यो साइकोलोजिकल बिमार भनेको साइकोलोजिस्टहरूले यसलाई या कसरी परिभाषित गरिएको छ भने कि यसलाई भन्छ अब क्लासिकल डिनायल मोड है। यस्तो मोडमा सिक्किम छ कि सबै कुरो जानकारी छ है, सबै कुरो जानकारी छ, तर त्यो एउटा एक्जिस्टिङ मोडबाट है बाहिर निस्किनु चाहिँ सिक्किमे सकिरहेको छैन। किन सकिरहेको छैन भने कि हामीले बार बार भनेको छ, हामी फर्स्ट प्रिन्सिपल थिङ्किङमा विश्वास राख्ने पार्टी हो र हाम्रो पुर्खाहरू, उहिलेको पुर्खाहरू चाहिँ हेऱ्यो भने हामी हाम्रो एनिमल र एन्सेस्टर्सहरू त है हामी त्यहीँबाट इभोल्युसन हुँदै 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 आएको। त्यस कारण हाम्रो पुर्खाहरू त जनावरहरू नै थियो है, एनिमल नै थियो र साइन्सले त्यही मान्छ। र त्यो जनावर पुर्खाहरू चाहिँ हिजो उहाँहरू चाहिँ एक्जिस्टिङ मेन्टल मोड, जुन चाहिँ उहाँहरूको एउटा मेन्टल मोड थियो, त्यो चाहिँ सोचलाई बदल्यो भने चाहिँ उहाँहरूलाई मारिन्थ्यो है, उहाँहरू मर्नु पर्थ्यो, उहाँहरूलाई हन्ट गर्थ्यो, मारिन्थ्यो। र जस्तो एउटै समूहमा हिँड्दै बस्नु पर्यो एनिमलहरू, नत्र एक्लै हिँड्यो भने चाहिँ अर्को जनावरले खान्छ, मार्छ। र त्यति बेला चाहिँ उसले चाहिँ कहीँ चेन्ज गर्दाखेरि चाहिँ उसलाई मारिन्थ्यो, मर्नु पर्थ्यो हाम्रो पुर्खाहरूको। र त्यही चाहिँ ब्रेन चाहिँ हाम्रोमा पनि छ। त्यस कारणले गर्दाखेरि हामीले एक्जिस्टिङ मेन्टल मोड है कि एउटाबाट चाहिँ हामीले चेन्ज भयो भने म दुःख पाउँछु होला, साह्रो पर्छ होला, भोलि मलाई आपत्ति आइपर्छ होला, बरु जे छ चल्दैछ ठिकै नै छ है, यति सहेर चलिरहेको छ, जसरी भए पनि फाइदा पाइबसौँ भने चाहिँ हामी एक्जिस्टिङ मेन्टल मोडमा नै सबै कुरो हामीलाई डेटा, हामीलाई जानकारी, इन्फर्मेसन, हामीले यथार्थ देख्दा देख्दै पनि या सत्य चाल पाउँदा पाउँदा पनि हामी त्यहीँबाट चाहिँ सिफ्ट नआउनु, नचल्नु चाहिँ त्यो चाहिँ भन्छ क्लासिकल डिनायल मोड भनेर यसलाई भनिन्छ। त्यस कारणले गर्दाखेरि सिक्किमको मान्छेलाई सबलाई थाहा छ कि यो सरकारले बर्बाद गर्दैछ है। आज अब सिद्धान्तहीन नेतृत्व छ, उहाँकोमा कुनै प्रिन्सिपल नै छैन, सिद्धान्त नै छैन, अब भने यो पार्टीको नै कुनै नै सिद्धान्त नै छैन। त्यस कारणले गर्दाखेरि चाहिँ सिद्धान्तहीन छ, तर पनि यो पार्टीको विरोध गर्यो भने मैले त दुःख पाउँछु होला, मेरो त परिवारले दुःख पाउँछ होला, ठुलो केही सङ्कट होला, सङ्कट आइपर्छ होला भन्ने चाहिँ मान्छेमा एउटा डर छ, त्यो त्रास छ। त्यो डर, त्यो त्रासदेखि चाहिँ मान्छे बाहिर निस्किन सकेको छैन। र जुन दिन यो डर त्रासबाट मान्छे बाहिर निस्किन्छ तब मात्रै यो जम्मै कुरोको बदलिएर जान्छ, जम्मै कुरामा सुधार आउनेवाला छ। त्यस कारणले गर्दाखेरि यो कञ्चनजङ्घाको जुन चाहिँ मुद्दा छ, इस्यु छ, यो सिरियस मुद्दा हो। आज सिक्किमले यति बुझ्नुपर्छ। म यो आह्वान गर्न चाहन्छु सारा सिक्किमे नागरिकहरूलाई कि सबै कुरो चाहिँ वर्तमान सरकारले उहाँहरूले चाहिँ ट्रेड गरिसक्यो, व्यापार गरिसकेको छ र अब आस्था विश्वासमाथि पनि उहाँहरूले व्यापार गर्दैछ, ट्रेड गर्दैछ। उहाँहरूमा सत्तामा रहिरहनुको लागि चाहिँ कुनै पनि हदमा उहाँहरू जाने मानसिकता बनाइसकेको छ। त्यस कारणले गर्दाखेरि अब राज्यबाट उहाँहरूकोमा उहाँहरूको नीति निर्माणहरू हुन्छ होला भन्ने अब सिक्किमले आशा राख्नु चाहिँ यो व्यर्थ छ। त्यस कारणले गर्दाखेरि अब सिक्किमे जनता जागरुक हुनुपर्छ, सिक्किमे आफै अगाडि आउनुपर्छ भन्ने म आह्वान गर्न चाहन्छु। र अर्को कुरा, अर्को इस्यु अहिले आएको छ कि सिक्किममा जति पनि बिमारीहरू सिक्किमबाट रेफर गरेर यहाँ ट्रिटमेन्ट नभएको बाहिर पठाइँदैछ र बाहिर पठाएको बिमारीहरूको ट्रिटमेन्टहरू पहिला क्यासलेस उहाँलाई चिठी दिइन्थ्यो र उहाँहरू त्यो हस्पिटलमा लगेर चिठी दिँदाखेरि, सिक्किमले रेफर गरेको लेटर दिँदाखेरि उहाँहरूको त्यो स्किम अन्तर्गत कति लाखको उहाँहरूको ट्रिटमेन्ट हुन्छ, त्यो हस्पिटलले ट्रिटमेन्ट दिने व्यवस्थाहरू थियो। तर त्यो हस्पिटलको पेमेन्ट सरकारले गर्नु नसक्दाखेरि चाहिँ त्यस्तो चिठीहरू हस्पिटलले लिनु चाहिँ बन्द गरेको छ र पहिला पेमेन्ट गर्नु अनि मात्रै ट्रिटमेन्ट गर्नु भनेर हस्पिटलले भन्नु थालेको छ भन्ने कुराहरू हामीले धेरै अगाडि हामीलाई जानकारी पाएको थियौँ। तर हालमा हामीले थाहा पायौँ कि आज क्यासलेस जुन चाहिँ ट्रिटमेन्ट थियो, त्यो क्यासलेस ट्रिटमेन्ट नभएर आज गरिबहरू पनि सिक्किमबाट रेफर भएर बाहिर जाँदाखेरि चाहिँ क्यास बेसिसमा नै ट्रिटमेन्टको लागि चिठी दिँदै रहेछ र उहाँहरूले बिमारी आफैले पेमेन्ट गर्नु पर्यो, बिमारीको पार्टी आफैले हस्पिटलमा गएर पेमेन्ट गर्नु पर्यो, अनि कति खर्च हुन्छ त्यो चाहिँ आएर स्टेट गभर्मेन्टमा रिएम्बर्समेन्ट क्लेम गर्नु पर्यो, अनि यहाँबाट चाहिँ स्टेटले रिएम्बर्स गरिदिने भन्ने बनाएको रहेछ। र आज गरिबहरूकोमा पैसा रुपियाँ हुँदैन, पैसा रुपियाँ हो भने आफै गइहाल्छ ट्रिटमेन्टको लागि, सरकारमा किन रेफरल माग्नु? रेफर माग्नु भनेको पैसा हुँदैन र सरकारले चाहिँ पैसा चाहिँ अन्य कुरामा खर्च नगरेर चाहिँ अझ यो हेल्थ भन्ने इम्पोर्टेन्ट कुरा हो है, यो बुनियादी कुरा, मान्छेलाई स्वास्थ्य शरीर चाहिन्छ, यहाँनिर चाहिँ सरकारले खर्च गर्नुपर्छ र यसको लागि आवश्यक बजेटको आवंटन गरेर सरकारले छुट्याएर आज गरिब मान्छेहरूलाई क्यासलेस ट्रिटमेन्ट दिनुपर्छ, यो सरकारले गर्नुपर्छ। तर यसो नगर्दाखेरि चाहिँ अझ 3 वर्षदेखिको मान्छेको मेडिकल रिएम्बर्समेन्ट पाएको छैन, 3 वर्ष पुरानो खर्च गरेको मान्छेले अहिलेसम्म पैसा पाएको छैन भने कसरी आज गरिबको ट्रिटमेन्ट हुन सक्छ? उहाँहरू त बिमारीको कारणले गर्दा उहाँको मृत्यु हुँदैछ। त्यस कारणले गर्दाखेरि सरकारले अचाहिँदो खर्चमा कटौती गर्नुपर्छ। अचाहिँदो खर्चको कटौती गरेर जहाँनिर खर्च गर्नु सक्ने आवश्यक छ त्यहाँ मात्रै सरकारले खर्च गर्नुपर्छ। तर अचाहिँदो ज्यादा खर्चमा एकैजना सिङ्गरलाई 50 लाख रुपियाँ पैसा दिँदै ल्याएर यहाँनिर नचाएर यहाँनिर गाउनु लगाएर चाहिँ आम मान्छेको जीवन चाहिँ अझै कठिन बनाइदिनु भएन। यो सरकारको काम, यो गलत काम हो र सरकारले यसमा ध्यान दिनुपर्छ र सरकारले यो कुरालाई प्राथमिकता दिनुपर्छ र सरकारको प्राथमिकता रहेको छैन। अर्को 5 महिनाको पहिला जुन चाहिँ पेमेन्ट थियो टेम्परेरी इम्प्लोइको, अहिलेसम्म उहाँहरूले तलब पाएको छैन। उहाँहरू धेरैजना बाँकीमा छ, ऋणमा छ र ऋणमा परेको ऋण तिर्न चाहन्छ उहाँहरू, ऋणमुक्त सरकारले गराउनुपर्छ र त्यो पेमेन्ट पनि सरकारले दिनुपर्ने, तर 5 महिना काम लगाएर सरकारले पैसा दिएको छैन। र यो जम्मै कुराहरू चाहिँ गभर्नेन्स है, सरकारमा चाहिँ गभर्नेन्स भन्ने छँदै छैन अहिले, त्यस्तो भइसकेको छ। र सरकार चल्नुपर्ने कुन चाहिँ ढाँचाले चल्नुपर्ने, कुन चाहिँ व्यवस्थाले चल्नुपर्ने केही चलेको छैन। एकजना व्यक्तिको, मुख्यमन्त्रीको इच्छा जे भयो त्यही अनुसारले चल्दैछ र एकजना व्यक्तिको इच्छाले होइन, तर संविधान अनुसार, व्यवस्था सिस्टम अनुसार सरकार चल्नुपर्छ र यसमा सबको आवाजहरू बुलन्द हुनुपर्छ, आवाजहरू उठ्नुपर्छ भन्ने मेरो विचार छ। यहाँहरू समक्ष यो कुराहरू मैले राखेर अन्तमा 29 तारिक सायदै अब प्रधानमन्त्रीज्यू आउनुहुन्छ र अस्ति नै दिल्लीमा सिक्किममा मुख्यमन्त्रीले भन्नुभयो कि म त केही माग्दिनँ, प्रधानमन्त्री आइदिनु नै हाम्रो लागि आशीर्वाद हो, 5 मिनट आइदियो भने हाम्रो लागि आशीर्वाद हो, त्यति नै काफी हो, अरू कुरा केही मलाई पर्दैन, हामीलाई पर्दैन भनेर प्रधानमन्त्रीलाई त्यसो उहाँले केही माग नराख्ने कुराहरू गर्नुभएको छ। र यो चाहिँ त्यो कुराहरू सुन्दाखेरि यो चाहिँ स्लेभरी माइन्डसेट हो र एउटा फेडरल सिस्टममा एउटा राज्यको मुख्यमन्त्रीले यो बोल्ने कुरा होइन। आशीर्वाद यहाँ आशीर्वादको कुरा होइन, हाम्रो हक र अधिकारको कुरा हो, हाम्रो राइट्सको कुराहरू हो। र केन्द्रबाट पाउनुपर्ने फेडरल सिस्टम अन्तर्गत हामीले केन्द्रबाट पाउनुपर्ने, केन्द्रको विषयमा भएको कुराहरू हामीले राज्यले माग गर्नै पर्छ, त्यो माग माग्नुपर्छ। र त्यो मागहरू है, हाम्रो पुरानो राजनैतिक मागहरू, पोलिटिकल डिमान्ड्सहरू सरकारले माग माग्नु पर्यो। अझै पनि सिक्किममा है धेरै दुःख तकलिफ समस्याहरू छ, त्यो समस्याको निवारण केन्द्र सरकारबाट कसरी हुन सक्छ त्यसको लागि मागहरू माग्नु पर्यो। तर यो स्लेभरी माइन्डसेटको साथमा खालि नतमस्तक हुने, खालि झुक्ने कुराले मात्रै चाहिँ हुँदैन। र सिक्किमे जनताले म्यान्डेट दिएको, भोट दिएको नेता चाहिँ सिक्किमलाई प्रतिनिधित्व गर्नुपर्छ उहाँले। र उहाँ चाहिँ खालि त्यो स्लेभरी माइन्डसेटको साथमा खालि राम्रो हुनुको लागि मात्रै होइन, राम्रो हुनुको लागि केन्द्रको लिडर्सको राम्रो गुड बुकमा हुनुको लागि मात्रै उहाँको काम होइन, तर सिक्किमेलाई न्याय दिने, जस्टिस दिने काम उहाँको हो। त्यसको लागि उहाँलाई जग्गामा राखेको। त्यस कारणले गर्दाखेरि जुन चाहिँ कुरोमा सिक्किमलाई इन्जस्टिस, अन्याय हुन्छ, त्यस विषयमा उहाँले खुल्ला रूपमा बोल्नु सक्नुपर्छ। त्यतिको आँट र हिम्मत चाहिँ सिक्किमको मुख्यमन्त्रीले देखाउनुपर्छ। किनभने हामी रेफरेन्डम गरेर हामी देश भारतमा गएको र हाम्रो जुन चाहिँ कुराहरू, हाम्रो स्पेसल स्ट्याटसहरू छ, त्यो अन्तर्गत हामीले पाएको अधिकारहरूको संरक्षण, त्यसको अझै सुरक्षा, अझै त्यसलाई कसरी अझै मजबुत बनाउने, त्यस विषयमा सरकारले सोच्नुपर्छ। र प्रधानमन्त्री आउँदाखेरि यो अवसर हो र राज्यको कुराहरूलाई सठिक तरिकाले राखिनु पर्यो र कुनै पनि पूर्वाग्रह नराखिकन मुख्यमन्त्रीले राज्य दिवस मनाउँदाखेरि, पालन गर्दाखेरि पूर्वाग्रह राख्नु भएन। पूर्व सरकारले गरेको राम्रो कामहरूलाई पनि उहाँले राम्रो भन्नु सक्नु पर्यो, त्यो हिम्मत, त्यो क्षमता हुनु पर्यो। त्यस कारणले गर्दाखेरि पुरानो सरकारले, पूर्व सरकारले, जतिवटा सरकारले, जतिजना मुख्यमन्त्रीले आफ्नो विवेकले, आफ्नो ज्ञान बुद्धिले भए जति सिक्किमलाई योगदान दिएको छ, त्यो सबैकोलाई रिकग्नाइज गरेर, एक्नोलेज गरेर सरकार अगाडि बढ्नु सक्नुपर्छ। त्यतिको हिम्मत, त्यतिको साहस हुनु पर्यो। तर कसैको पूर्व सरकारको, पूर्व मुख्यमन्त्रीको नाम लियो भने म त खतमै हुन्छु होला, म त जान्छु होला, खेरै जान्छु होला भन्ने त्यसरी डरपोक तरिकाले सरकार चल्दैन। र त्यो आँट हिम्मतको साथमा सिक्किमलाई साँच्चै नै अब यो 21st सेन्चुरीमा एउटा विकसित भारतको जुन चाहिँ परिकल्पना भारत सरकारले गरेको छ, त्यो मार्गमा सिक्किमलाई सही तरिकाले अगाडि लाने हो भने त्यो आँट हिम्मत चाहिन्छ। त्यस कारणले गर्दाखेरि अस्ति इन्डिया टुडे कन्क्लेभमा उहाँले भनेको जस्तो अपोजिसन चाहिँ डेमोक्रेसीको सोल हो, आत्मा हो भनेर भनेको छ भने त्यो अघि भनाइ र गराइमा पनि उहाँले साबित गर्नु सक्नु पर्यो। र आज अपोजिसनलाई खेदो गरेर मारतोल लगाएर आत्मा त्यहाँनिर मारतोल पठाएर मार्तोलको साथमा आक्रमण गर्नु लगाउने अपोजिसनको नेताहरूलाई, अपोजिसन पार्टीमा सघाउने कर्मचारीहरूलाई सबलाई भिक्टिमाइज गर्ने, जब टर्मिनेट गर्ने, सबैलाई दुःख दिने, सबको सहुलियत काट्ने, अनि अपोजिसन चाहिँ सोल अफ डेमोक्रेसी हो, हामीले यसमा पुरा सिक्किममा काम गरिरहेको छौँ भन्नु चाहिँ त्यो चाहिँ त्योभन्दा के भन्ने अब लाज लाग्दो कुरा अघि अब के हुन सक्छ। किनभने जसले चाहिँ आज यति साह्रो खुल्ला रूपमा मजाले ढाँट्नु सक्दैछ भने उहाँमाथि सिक्किमले कसरी विश्वास गर्ने अघि। र जुन चाहिँ बाध्यता परिस्थितिमा सिक्किमे जनताले भोट दिएको छ, त्यो बाध्यता परिस्थितिबाट अब सिक्किमे जनता बाहिर निस्किने आँट हिम्मत सिक्किमले गर्नुपर्छ। र आँट त्यो हिम्मत गरेन भने सिक्किम खालि विपक्ष मात्रै सकिँदैन, अघि सारा सिक्किमवासी नै सकिएर जान्छ, सिक्किममै सकिन्छ। र यही हाम्रो तर्फबाट सन्देशहरू छ र हामी लागि परेको छौँ। हाम्रो पार्टीको सबै लिडर्सहरूलाई आह्वान गर्न चाहन्छु, तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ कडा मेहनत गर्नुहोस्, पार्टी खटेर जनजनमा यी कुराहरू पुर्याउने, जनजनमा जनतालाई सचेत गराउने कामहरूमा तपाईँले सबले यस कामहरू गर्ने तपाईँलाई आह्वान गर्दै अर्को हप्ता फेरि यस्तै केही मुद्दाहरूमा, विषयहरूमा आफ्नो विचारहरू यहाँहरू समक्ष लिएर आउने यहाँहरूलाई वचन दिँदै आजको निम्ति यहाँहरूसँग बिदा लिन चाहन्छु। धन्यवाद।